नमस्कार, तपाईलाई जागृत नेपाल युट्युब च्यानलमा स्वागत छ। आज धेरै दिनपछि एउटा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। धेरै ढिला नगरिकन भिडियोतर्फ नै लागौं। नेपाल क्रिकेट टिम अहिले अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरिरहेको आईसीसी टी20 2024 मा खेलिरहेको छ र आज विक्रम सम्वत 2081 साल असार महिनाको 3 गते आज अन्तिम खेल नेपालले बंगलादेशसँग खेल्यो र दुःखको साथ भन्नुपर्छ नेपालले आजको खेल पनि हार्न पुग्यो। जबकि नेपालले उत्कृष्ट बलिङ गरेर बंगलादेशलाई मात्र 106 रनमा समेटेको थियो भने ब्याटिङको पालो आउँदा जम्मा 85 रन बनाएर नेपाल अल आउट भयो र 21 रनले बंगलादेशले जित हासिल गर्यो। त्यसको लागि बंगलादेशलाई धेरै धेरै शुभकामना। यो सँगै बंगलादेश सुपर 8मा पर्ने सम्भावना पनि उत्तिकै बढेको छ र नेपालले योभन्दा पहिलाको खेलमा पनि नेपालको चर्चा चुलिएको थियो। जब दक्षिण अफ्रिकासँग नेपाल खेलेको थियो त्यस बेला पनि नेपालले उत्कृष्ट बलिङको प्रदर्शन गरेको थियो भने ब्याटिङमा केही कमजोर देखिए तापनि बराबरको स्थिति बनाएको थियो र 1 रनले हार बेहोरेको अवस्थामा आज बंगलादेशसँगको खेलमा भने 21 रनले नेपाल हारेको अवस्था छ। यद्यपि यो धेरै घटना परिघटनाका बीच नेपालले आफ्नो अस्तित्व, आफ्नो पहिचान भने सारा विश्व सामु झल्काउन भने सफल भएको छ। दिग्गज दिग्गज क्रिकेट खेलाडीले भने नेपालको प्रशंसा गरेको अवस्था छ। दक्षिण अफ्रिकासँगको खेलमा नेपालले हार बेहोरिसकेपछि दक्षिण अफ्रिकाका र विश्व क्रिकेटका महान क्रिकेटर डेल स्टेनले पनि नेपालको खेललाई उत्कृष्ट भनेका थिए भने नेपाल जितको हकदार थियो भनेर पनि भनेका थिए र धेरै त्यस्ता दिग्गज क्रिकेटरबाट पनि नेपालले प्रशंसा नै बटुलेको अवस्था छ। यो भनिरहँदा नेपालले यस विश्वकपमा आफ्नो केही अस्तित्व छाड्न सफल भएको छ। सकारात्मक अस्तित्व छाड्न सफल भए तापनि अबका खेलमा भने नेपाल केही गम्भीर हुनुपर्ने आवश्यक पनि देखिन्छ। यद्यपि नेपालको समग्रमा हेर्ने हो भने खेल उत्कृष्ट रहे तापनि ब्याटिङमा भने केही कमजोर भएको हो कि जस्तो देखिन्थ्यो। हामी दर्शकले हेर्दा पनि त्यो किसिमको अनुभव गर्न सक्छौँ र त्यस्तै देखिएको थियो। यो भनिरहँदा फेरि नेपाल क्रिकेट टिमले जित्दा मात्र हौसला बढाउने र हार्दा चाहिँ सबैले खेदो खर्ने अवस्थाको सिर्जना चाहिँ हामी कसैले पनि नगरौँ। नेपाल क्रिकेट टिमले समग्र नेपाललाई विश्व सामु चिनाउन सफल भएको छ र हामीले यस अवस्थामा नेपाल क्रिकेट टिमलाई हौसला प्रदान गर्नुपर्ने हुन्छ। क्रिकेटको यस महाकुम्भ मेला अर्थात् विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको नै भन्नुपर्छ समग्र रूपमा र यो आजको खेल अर्थात् नेपाल र बंगलादेश बीचको खेलमा नेपालले हार बेहोरे तापनि यो घटनामा एउटा उत्कृष्ट घटना भने पैदा भएको छ। सन्दिप लामिछानेले विश्वमै छिटो 100 विकेट लिने दोस्रो खेलाडी बन्न भने सफल भएका छन् भने नेपालका पहिलो खेलाडी हुन सफल भएका छन्। 53 खेलमा 100 विकेट पूरा गर्दै अफगानिस्तानका रसिद खानले छिटो 100 विकेट पूरा गर्ने खेलाडीको रूपमा पहिलो स्थानमा छन् भने 54 खेलमा 100 विकेट लिन सफल भएका सन्दिप लामिछाने दोस्रो खेलाडी बन्न सफल भएका छन्। यो समग्र नेपाल अनि नेपालीको लागि गर्वको विषय पनि रहेको छ र आगामी दिनमा यसरी नै नेपालले उत्कृष्ट प्रदर्शन गर्दै नेपाल अनि नेपालीको शिर उच्चो राख्न सफल हुनेछ भन्ने हामी विश्वस्त छौँ र आगामी दिनको लागि सम्पूर्ण नेपाल क्रिकेट टिमलाई शुभकामना व्यक्त गर्दै यसरी नै विश्वको जुनसुकै ठाउँमा क्रिकेट खेल भए तापनि नेपाली दर्शकले उत्तिकै साथ र समर्थन दिने कुरामा कुनै पनि दुई मत छैन। आजलाई यति नै। यहाँलाई कस्तो लाग्यो यस भिडियो? पक्कै पनि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दै म आजको यस भिडियोलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। नमस्कार।